2082 साल जेठ महिना 3 गते, 3 1 2 3 4 शनिबार। आज यो बोडा लगाएको थियौँ हामीले। अब बोडा फल्न सुरु गर्यो। यता पनि बोडा छ, उता फेरि हामीले चाहिँ नि भिन्डी लगाउँदैछौँ। टमाटर छ, भिन्डी पनि लगाउँछौँ। यता हामीले भिन्डी लगायौँ, भिन्डी अनि जुन अस्ति भन्थ्यौँ खोर्सानी लगाउने भनेर, अनि यता चाहिँ नि हामीले खोर्सानी, यो खोर्सानी लगाएको छौँ। यो सबै मेरो खोर्सानी। अनि यो डिल डिलमा पनि सबै चाहिँ नि खोर्सानी लगाउने भन्ने अस्तिको प्लान थियो, त्यही प्लान अनुसार यो आज चाहिँ नि खोर्सानी, यो धेरै फल्ने खोर्सानी भनेर चाहिँ नि भन्नुहुन्थ्यो, खोर्सानी लगाउँदैछौँ। यो डिलहरूमा चाहिँ सबै अब यतातिर अर्को दिन यता सफा गरेर खोर्सानी उता लगाउनु भयो, यता लागिसक्यो। जहाँ जहाँ डिल छ त्यो सबै खोर्सानी लाग्छ। यसमा चाहिँ हामी दालबोडी गरेका छौँ। अब दालबोडी यी ठाउँ ठाउँमा चाहिँ यो धेरै पछि लगायौँ, उता त धेरै राम्रो छ। दालबोडी लगायौँ। अब यो दालबोडी टिपेर जोतेर फेरि यसमा चाहिँ नि हामी ऊ लगाउँछौँ, मकै अलिक टाढा, अनि फेरि बोडी, फर्सीको फर्सी, घिरौँला यसमा लगाइदिन्छौँ। यता मेरो लेमन टी गार्डनको चाहिँ कागती, यो गोलो कागती एनएच भनेर चाहिँ नि जुन लेटाङबाट ल्याएको त्यो कागती चाहिँ नि फलिसकेको छ। यो 3 वर्षको बोटो हो सबैमा चाहिँ नि। अनि उता अलिकति युरेका छ, यहाँ छ युरेका, यो युरेका हो, यो छ युरेका फलहरू, युरेका। अरू बाँकी चाहिँ नि सबै गोलो छ, कुनै युरेका छ। यसरी चाहिँ नि हामीले 20वटा यसपालि फेरि थप्दैछौँ। यो मेरो G9 केरा फस्टाउन सकेको छैन, अब यो बाँकी रह्यो। यसलाई पनि हामी फेरि खनेर चाहिँ नि यसमा पनि हामी ठाउँ ठाउँमा फर्सी, लौका, अलि पानी जम्छ। यसरी चाहिँ हामी यो भिन्डी उम्रियो, पानी परेको थियो, पानी पनि पटाएको थियौँ, पानी पनि पऱ्यो, भिन्डी पनि। अब भिन्डी चाहिँ नि र्यालछ्याल हुन्छ, यसलाई बिक्री कसरी गर्ने भन्ने कुरा मात्र हो। यसरी गर्न खोजेको बजारको लागि चाहिँ अलिकति मैले यहीँ चिया खुलाउने, चिया खुलाएर अनि चिया खाने बेलामा यहीँबाट भिन्डी तरकारीहरू टिप्ने अनि सप्लाई गर्ने भन्ने हिसाबमा यो कागती लेमन टी नै हुन्छ यहाँ। अनि भिन्डी टिप्ने, तरकारी टिप्ने, खोर्सानी टिप्ने, अरू के के लगाइन्छ यहाँ त्यो लगाएर चिया खान आउनेहरूले चाहिँ नि त्यो लिएर जाउन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। खोर्सानी पनि हाम्रो सुरु भयो। यो राम्रो खाले खोर्सानी हो, यो पिरो लामो, अब धेरै भयो भने सुकाएर राखिन्छ। खोर्सानी टिप्ने मान्छे आयो भने चाहिँ नि हामीले पाउको हिसाबमा पनि हामीले यहाँबाट सप्लाई गरिन्छ। यसरी टार्गेट अनुसार लक्ष्य बनाउँदै काम गर्दै, तर माटो चाहिँ नि चिन्न सकिएन। यति गर्दा गर्दै पनि माटो चाहिँ चिन्न सकिएन। के लगाउने के गर्दा राम्रो भन्ने कुरा ठ्याक्कै ठमाउन चाहिँ नि धेरै समय लाग्यो, 3 वर्ष भइसक्यो। हस्, जानकारी गराए। नमस्कार।